चिकनको ग्रेभी सोप लगाएर है, जाडोमा सोप लगाएर ग्रेभी कालो दालसँग चट्ट।
हेलो, हाई, जय मसी। मेरो इन्ग्रिडियन्ट्स आजको चिकन ग्रेभी, सोप, टमाटर, प्याज, डल्ले खोर्सानी, लसुनको पेस्ट। अनि यहाँनिर चाहिँ मैले कराई बसाइसकेको छु। अनि मेरो कराई तातिन छोडिदिएँ, कराई तातियो। अनि मैले यहाँनिर तेल हालेँ, तोरीको तेल। अनि तेललाई मजाले तातिन दिन्छु, किनभने तोरीको तेल चाहिँ मजाले तातेर चाहिँ हामीले मसला हाल्यौँ भने चाहिँ राम्रो हुन्छ। अनि तेल तातिसकेको छ। अनि यहाँ थोरै ज्वानोलाई मैले पड्काउन गएँ। अनि यो चाहिँ ज्वानो मलाई चाहिँ साह्रै मनपर्छ है। ज्वानो हामीले चिसोमा चाहिँ ज्वानो खानु नै पर्ने हुन्छ। यदि हामी ज्वानोको झोल खान्छौँ भने चाहिँ हामीलाई रुगामार्गी चिसोहरू लाग्नबाट हामीलाई बचाउँछ है। अनि ज्वानो यतिको भइसकेको छ। अनि मैले काटेर राखेको प्याजलाई मैले एड गरिदिएँ। अनि मैले दुई खालको प्याजलाई लगाएको छु, अनि एउटा पर्पल कलरको अनि एउटा व्हाइट कलरको छ है त। अनि म चाहिँ मिक्स खान्छु म, अनि एउटै मात्रै खानुपर्छ भन्ने होइन, जे छ आफूसँग त्यही नै। अनि यहाँनिर चाहिँ मैले थोरै छ्याकछ्याक बनाएको लसुनलाई, तिनवटा जति लसुनलाई अनि डल्ले खोर्सानी फ्रोजनको, अनि आज चाहिँ अलिकति स्पाइसी नै खाउँ भन्ने हिसाबले मैले हालेर यसलाई मैले चलाइदिएँ। अनि मजाले तेल तातेर हामीले प्याजहरू हाल्यौँ भने चाहिँ यतिको चाँडै नै कलर आइहाल्छ है त। प्याजबाट मजाले कलर निक्लिन्छ। यदि नखर्याइकन हाल्यौँ भने चाहिँ हामीलाई मार्गीहरू लाग्ने सम्भावना हुन्छ, किनभने हामीले चाहिँ तोरीको तेल खाँदाखेरि चाहिँ मजाले तताउनु नै पर्ने हुन्छ। अनि थोरै पाक्नलाई मैले छोडिदिएँ है। अनि यसलाई मैले फेरि चलाइदिएँ, कतिको भयो भनेर यतिको भएको छ है त। मजाले यतिको कलर आएको छ, मजाले चलाइदिएको छु अनि चलाइरहेको छु। अनि यो चाहिँ मजाले पाक्दैछ। अनि फेरि चलाइदिएँ है त। मजाले पाकिरहेको छ, कलर आइरहेको छ, रातो रातो भइसकेको छ। अनि यतिको भइसकेपछि चाहिँ अनि म फेरि चलाएर है, अनि म चिकनलाई मैले हाल्न गइरहेको छु। अनि यतिन्जेलसम्म यो पाकुन्जेल मैले थोरै दालको मसलालाई, दाल झार्नलाई मैले मसलाहरू तयार पार्दै थिएँ। अनि यतिको भएको छ, यता पनि यता पनि दुईपट्टि गर्दैछु है। अनि यो चाहिँ चिकनको मसला यतिको भइसकेको छ है त। मजाले खरिरहेको छ, देखिराख्नु भएको छ है त। कसरी पकाउनुहुन्छ तपाईँहरू अनि आफ्नो आफ्नो आइडिया है। अनि म चाहिँ यसरी पकाउँछु। अनि मसला मैले पिसेर बाह्र मसला भुटेर अनि पिसेको मसलालाई मैले यहाँनिर लसुन र अदुवा अनि बाह्र मसला भुटेर पिसेको थिएँ। अनि थोरै रस लगाएर मैले डढ्याएको थिएँ, ताकि डढ्यायो भने चाहिँ मजाले रस आउँछ नि त, मिठो टेस्टी रस आउँछ है त मसलाहरूबाट। अनि मैले यसरी लगाइसकेको छु। थोरै हल्का रोस्ट मात्रै गर्नुपर्ने थियो। आज चाहिँ मेरो हस्बेन्डले भुटिदिनु भएको हो नि त मसला। मलाई हतार हतार भएर, मलाई प्रायः मेरो हस्बेन्डले मलाई हेल्प गर्नुहुन्छ है त किचनमा। अनि यतिको भइसकेको छ। अनि म पाक्न छोड्दै थोरै कलरको लागि मैले टिस्पुन मैले हर्दीलाई एड गर्न गएँ कलरको लागि। हामीलाई चाहिँ हर्दी चाहिन्छ। अनि है हामी हर्दीलाई धेरै तरिकाले हामी प्रयोग गर्छौँ। हामीले हर्दीलाई हामीले केही फेस मास्क बनाएर हामी हाम्रो फेसमा पनि हामी लाउने गर्छौँ भने हामीले खानु पनि पर्ने हुन्छ है त। यतिको भइसकेको छ साथीहरू। मैले तपाईँलाई क्यामेराको छेउमा पनि मैले ल्याएर देखाइरहेको छु। यतिको भएको छ। इन पर्सन हेर्नुभयो भने त झन् कस्तो मिठो बास्ना आइरहेको हुन्छ है त। म पकाउनेलाई मसला नै खुवाउँ खुवाउँ परेको बास्नाहरू आइरहेको छ, हर बाफ उडिरहेको छ। मलाई चाहिँ बाह्र मसला चाहिँ भुटेर पिसेको एकदमै मलाई मनपर्छ है त, पर्फेक्ट मनपर्छ। झन् रस पनि लगाएर खायो भने त झन् क्या दामी हुन्छ, बब्बाल हुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ। म जिरा सादा म खाँदिनँ, काँचो जिराहरू जे पनि मसलाहरू चाहिँ म प्रायः जिरा हाल्दिनँ। अनि मैले मजाले रोस्ट गरेर अनि पिसेको चाहिँ मसला मिठो हुन्छ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुभएको होस् है त। यदि मैले तपाईँलाई ढाँटे जस्तो लाग्छ भने मैले चाहिँ यहाँनिर एउटा सानो चिकनलाई काटेर एक पिस पिस बनाएर धोएको थिएँ। अनि यो चाहिँ मजाले धोएर मैले यहाँ हालिसकेको छु। अनि यसलाई मैले चलाइदिएँ है त। मजाले चलाइदिएको छु। यहाँ चाहिँ लामो लामो पनि देख्दै हुनुहुन्छ है। यो चाहिँ चिकनको खुट्टा हो। अनि म चाहिँ अरू मासुहरू त्यति मन पर्दैन। अनि मलाई चाहिँ चिकनको चाहिँ एउटा खुट्टा र एउटा पखेटा खानु पाएँ मलाई केही पनि चाहिँदैन। अरू मासुहरूमा मलाई लोभ लाग्दैन। मलाई लोभ लाग्ने भनेको चाहिँ चिकनको खुट्टा र पखेटा मात्रै हो त हो है त। यतिको भइसकेको छ साथीहरू, खाउँ खाउँ परिसकेको छ। मसलाको बास्नाले नै हर हर बास्ना आइरहेको छ। अनि कतिखेर पाक्छ र खाउँ भन्ने भइरहेको छ है त। म इन पर्सन पकाउनेलाई स्वाद अनुसार मैले नुनलाई एड गरेको छु। अनि मजाले चलाइदिनु पर्ने हुन्छ यसलाई पनि स्प्लिट हुने गरी। साथीहरू, कसले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ अनि यदि नयाँ हुनुहुन्छ भने है हेरिदिनु भएको होस्। यदि नयाँ हुनुहुन्छ भने मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको होस्। अनि मन परेको साथीलाई पनि सेयर गरिदिनु भएको होस् ताकि उहाँहरूले पनि मेरो भिडियोलाई हेर्न सक्नुहुन्छ है त। अनि तपाईँको भिडियो पनि ममा आउँदै गर्दा म स्क्रोल गर्दिनँ अनि म चाहिँ हेर्छु है। अनि म चाहिँ हेर्ने गर्छु। अनि कमेन्ट भनेको त त्यस्तै हो, हामीले हेर्नु चाहिँ फुल भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। फुल भिडियो हेरेर मलाई सहायता गरिदिनु भएको होस् है त। अनि मैले चलाइसकेँ, चलाउँदा चलाउँदै यतिको भइसकेको छ साथीहरू। अनि यसलाई म थोरै पाक्नलाई, अनि अब पानी निस्किन्छ यहाँनिर है, थोरै पाक्नलाई मैले ढकनी लगाइदिइसकेँ। अनि हल्का म पाक्न छोडिदिएँ। अनि पाको पाकेन भनेर फेरि म हेर्न गइरहेको छु। ढकनीलाई उगारिसकेँ। यतिको भइसकेको छ साथीहरू, मजाले उम्लिरहेको छ है त, गजजजज उम्लिरहेको छ। यसलाई म फेरि चलाइदिनेछु। अनि मजाले चलाएर अनि फेरि पाक्नलाई म छोपिदिनेछु, किनभने हामीले फर्काई फर्काई चलाउनु पर्ने हुन्छ। अनि है चलाउँदै अनि हामीले छोप्दै गर्नुपर्ने हुन्छ, किनभने मुनि मात्रै रस पसेको हुन्छ अनि माथि चाहिँ रस पसेको हुँदैन नि त। हामीले मुनिको माथि, माथिको मुनि गर्नु नै पर्ने हुन्छ। मजाले स्प्लिट भइसकेको छ। अनि यसलाई म फेरि यहाँनिर म मसला यतिको पाकिरहेको छ है त। अनि यहाँनिर मैले टमाटर काटेर राखेको टमाटर एउटा आधी रोमा टमाटरलाई मैले हालिदिएँ। अनि यसलाई फेरि म यही सब्जीले म कभर गरिदिनेछु छोपेर। अनि म एकछिन टमाटरलाई पनि पाक्न छोडिदिनेछु। म चाहिँ जहिले पनि टमाटर लाउँदा सब्जीभित्र लगाउँछु अनि छोपिदिन्छु ताकि छिट्टो पाकोस् भन्नेको कारणले गर्दा। अनि यदि सब्जीले हामी टमाटरलाई कभर गर्छौँ भने चाहिँ छिट्टो पाक्छ क्या। यदि तपाईँले यसरी गर्नुभएको छैन भने तपाईँले पनि ट्राई गरेर हेर्नुभएको छ है त। सब्जीले टमाटर छोप्यो भने चाहिँ मैले यहाँ चिकन क्युबलाई पनि मैले हालिदिन गएँ। यो चाहिँ एकदमै टेस्टी हुन्छ है त। यसको रसले चाहिँ मासुहरूलाई एकदमै टेस्ट गराउँछ। अनि म चाहिँ जहिले पनि चिकनमा सबै कुरामा पनि भेजिटेबलमा चाहिँ म हाल्दिनँ है। अनि यसलाई मैले हालेर चलाइनँ, क्युबलाई हालेर यतिकै मैले छोपिदिएँ ताकि मसलामा बिलोस् भनेर। वाउ, हेर्नु त, त्यो क्युब बिलेपछि यसरी आफै कलर आउँछ, मजाले गाढा कलर आइरहेको छ। फेरि यसलाई उगारेर मैले चलाइदिएँ। अनि यसरी चलाइदिएँ भने चाहिँ त्यो अघि लगाएको क्युब चाहिँ मजाले मेल्ट भएको हुन्छ नि त, बिलाएको हुन्छ। अनि त्यसलाई चाहिँ यसरी चलाइदिनु पर्ने हुन्छ। हेर्नु त साथीहरू, मैले टमाटर पाकेको छ कि छैन याद विचार गर्नु त। टमाटर यसरी पकायो भने चाहिँ मजाले पाक्छ। माथिबाट हाल्यो भने पनि पाक्छ, पाक्दैन भन्न खोजेको होइन, पाक्छ तर ढिलो पाक्छ। यसरी मुनि लगाएर पाके, सब्जीको मुनि लगायो भने चाहिँ छिट्टो पाक्छ क्या, छिट्टो पाक्छ। तपाईँहरू पनि यसरी नै ट्राई गर्नुभएको होस् है त। यतिको भइसकेको छ। यहाँ थोरै बाफले गर्दा राम्रो क्लियर देख्नु भएन होला, यसमा म सरी भन्न चाहन्छु। क्यामेराको छेउमा पनि मैले ल्याएर देखाएँ, हेर्नुहोस् त पाकेको छ छैन। क्यामेराको छेउमा ल्याउँदा त देख्नुहुन्छ नि त पाकेको छ छैन, चिन्नुहुन्छ है। मजाले पाकिरहेको छ। यसलाई फेरि ढकनी लाएर म छोपिदिनेछु। अनि यसलाई म फेरि पाएको पाकेन भने बब्बाल छ है साथीहरू। यसरी नै जाडोमा तातो तातो लोकल कुखुरा ल्याएर यसरी नै झोल बनाएर खानुभएको होस्। मैले चाहिँ आज ग्रेभी बनाउन गइरहेको छु है त। कति झोल लाएर मात्रै खानु है। आज चाहिँ मैले कालो दाललाई पकाएको छु है। अनि यता सब्जी पाक्दै गर्दा उता दाल पनि पाकिसक्न आँटेको छ। अनि यतिको भइसकेको छ साथीहरू, मेरो फाइनल अलमोस्ट पाकिसकेको छ। अनि अघि काटेर राखेको सोपलाई पनि मैले हालिदिएँ। अनि यसलाई थोरै हल्का म चलाएर फेरि म छोपिदिनेछु। यसलाई मजाले चलाइदिनेछु। अनि चलाएर चाहिँ म पाक्नलाई छोडिदिनेछु। यो चाहिँ अब सोप लगाएपछि चाहिँ फाइनल कुक हुन्छ है त। यसलाई एकछिन हल्का म चलाएर हल्का छोपिदिनेछु साथीहरू। अनि मेरो भिडियोलाई यदि मनपर्छ भने है लाइक, कमेन्ट, सेयर गरिदिनु भएको होस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर सपोर्ट गर्नुभएको होस्। म पनि तपाईँहरूलाई यसरी नै म सपोर्ट गर्छु। वाउ, बब्बाल फाइनल कुक, चिकनको फाइनल कुक है। फाइनल कुक कतिजनालाई खानु मनपर्छ, कतिजनालाई मनपर्छ चिकन एकदमै। मेरो चाहिँ चिकन फेभरेट। अनि छेउमा ल्याएर पनि देखाइसकेको छु। यतिको मजाले कलर आइसकेको छ। वाउ, फाइनल कुक मेरो चिकनको। साथीहरू, चिकन यसरी नै खानुभयो भने चाहिँ एकदमै जाडोमा तातो तातो झोल चिकनको ग्रेभी मनपर्छ है, सबैलाई मनपर्छ। अनि अब मैले दाल पाकिसकेको छ, दाल झाँद्नलाई मैले कराई बसाइसकेँ साइडमा। अनि मैले तेललाई पनि एड गरेँ। यो चाहिँ अलिभको भर्जिन ओइल हो। अनि मैले थोरै यसलाई तेल तातिनलाई मैले एकैछिन यसलाई म छोडिदिएको छु। अनि यसलाई म छोडेर चाहिँ अनि थोरै यसमा म अरू मसलालाई रेडी गर्दैछु है त। यसमा थोरै सुकेको खोर्सानी र अनि जिम्बुलाई मैले तयार गर्दैछु। अनि थोरै खोर्सानीलाई म पड्काउन गइरहेको छु। अनि खोर्सानीको हल्का ले खोर्सानीको रसले चाहिँ एकदमै दाललाई टेस्टी गराउँछ अनि मिठो हुन्छ है त। मैले यहाँनिर खोर्सानीलाई हालिदिएको छु। अनि जिम्बुलाई यो थोरै खोर्सानीलाई मैले एड गर्न गएँ। अनि यहाँनिर जिम्बुलाई पनि मैले हाल्न गएँ। जिम्बु कसकसलाई मनपर्छ, कालो दालको चाहिँ एकदमै फ्यान हो है त। जिम्बु चाहिँ एकदमै राम्रो हुन्छ अनि मिठो पनि हुन्छ है त। जिम्बु लगाएर झाँदेर खानुभएको छैन भने चाहिँ कालो दालमा जिम्बु लगाएर झाँदेर खानुभएको होस्। यहाँनिर मैले काटेर राखेको प्याजलाई पनि मैले एड गर्न गएँ। अनि प्याजलाई मैले हालिदिइरहेको छु है। अनि प्याज मजाले यसरी कलर आइरहेको छ। अनि मजाले यसलाई चलाइदिँदैछु। अनि यसलाई मजाले स्प्लिट भइरहेको छ है त। अनि यसलाई चाहिँ स्प्लिट हुन छोडिदिनु पर्ने हुन्छ साथीहरू। यसरी तपाईँहरू कसरी पकाएर खानुहुन्छ, कसरी झाँद्नुहुन्छ दालहरू, म चाहिँ यसरी नै झाँद्छु है। अनि यसरी नै मजाले झाँदेर जाडोमा तातो तातो कालो दालको झोल चिकनको ग्रेभी खानुभएको यतिको भइसकेको छ। अनि कलरको लागि हर्दीलाई मैले एड गर्न गइरहेको छु। अनि कलरको लागि हर्दीलाई मैले एड गर्न गएँ। अनि मैले यसलाई म फेरि चलाइदिँदैछु। अनि मजाले यसलाई म चलाएर अनि म यसमा दाल हाल्न गइरहेको छु। साथीहरू, यतिको भइसकेको छ। मेरो प्याज चाहिँ यसरी रातो भइसकेको छ है। अनि म यसमा अनि दाललाई म एड गर्न गइरहेको छु है।
यतिको भइसकेको छ। अनि म चाहिँ दाललाई एड गर्न गएँ है त।
यतिको बनाएर हाल्छु। तपाईँहरू कतिको बनाउनुहुन्छ अनि कसरी झाँद्नुहुन्छ कालो दाल चाहिँ? मेरो कालो दाल झाँद्ने तरिका चाहिँ यस्तै हो। यहाँनिर मैले अघि तातो पानीलाई मैले एड गरेको छु। अनि मजाले दाल पाकेको छ है। मलाई चाहिँ साह्रै मन परेर आज कालो दाल बनाएको मैले झाँदिसकेँ। थोरै यहाँनिर पानी ब्याक टु लगाएर फेरि पखालेर कराईमा मसलाहरू टाँसिएको छ नि त, त्यही भएर मैले पानी लगाएर फेरि हल्लाएर म यहीँ एड गर्न गइरहेको छु। अनि मैले हालिदिइसकेँ, देख्नु भएन होला। अनि इन पर्सन हेर्नुभयो भने चाहिँ कालो दाल एकदमै मिठो भएको छ। अनि कतिजनाले खानुभएको छ। वा, कस्तो मजाले उम्लेको छ। मैले थोरै अदुवाको पेस्टलाई पनि मैले हाल्न गएँ। अदुवा र हामीलाई जिम्बु भए कालो दालमा अरू केही पनि चाहिँदैन। प्रथामा प्याज पनि नहाल्दाखेरि हुन्छ है त, तर हामीलाई प्याज लाएर खाने बानी भइसकेको छ। वा, कस्तो मजाले पाकिसकेको छ साथीहरू। मेरो यो फाइनल कुक हो है त। मेरो दाल र चिकनको ग्रेभी फाइनल कुक।
अनि यहाँनिर हेर्नुहोला, मैले यहाँनिर दाल चाहिँ मैले बोलमा खनाइसकेको छु। म जहिले पनि यसरी नै अगाडि नै पकाइसकेर चाहिँ म खनाइहाल्छु अनि माझेर राख्नलाई सजिलो हुन्छ, ताकि भरे खाएर आरामले खाएर अनि आफूले खाएको जुठो पिठो मात्रै हुन्छ अनि त्यही भएर सजिलो हुन्छ। यतिन्जेलसम्म हेरिदिनु भयो, thank you so much. फेरि भेटौँला है।